अहिले आकाशमा हेर्न सक्नुहुन्छ, आकाशमा त्यहाँनिर कुहिरो लागे जस्तो देखिरहेको छ, तपाईहरुले प्रत्यक्ष हेर्न सक्नुहुन्छ। अनि दुई दिन भयो, दुई दिनदेखि नै आँखा पोल्ने अनि नाक घाँटी पोल्ने भइरहेको छ। यो रिङ रोडको बाटोहरूमा हिँड्दाखेरि त्यस्तो फिल भइरहेको छ। भने सँगसँगै त्यहाँनिर आकाशतिर फर्केर हेर्नुहुन्छ भने त्यहाँनिर चाहिँ एकदम कुहिरो लागे जस्तै बाक्लो रूपमा त्यहाँनिर धुवाँ धुलोको एउटा लेयर बनेर बसेको छ, जुन विषादी पोल्युसन पनि भनिन्छ। अनि यतापट्टि पनि हेर्न सक्नुहुन्छ त्यही अनुरूप यो आकाशतिर फर्केर हेर्नुभयो अथवा यो बाटोमा हेर्नुभयो भने तपाईँको आँखा पोल्ने, आँखामा जलन हुने अनि नाक घाँटीमा, नाकमा पोल्ने, घाँटीमा पोल्ने हुने भइरहेको छ अहिलेको समयमा। भने विश्वमा ऱ्याङ्किङ गर्दाखेरि काठमाडौँ जिल्लालाई चाहिँ विश्वको नम्बर 1 पोल्युसनमा राखिएको छ भने देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबैलाई स्वागत छ। भने फेरि पनि हामी नयाँ भिडियोको साथमा आइसकेका छौँ। भने आजको भिडियो यो पोल्युसन सम्बन्धी छ। यो यत्तिको पोल्युसन कसरी भइरहेको छ र काठमाडौँ सहरलाई नै विश्वमा एक नम्बरको पोल्युसन भएको सहर भनेर भनिएको छ, किन, कारण के छ, यसको विषयमा हामी कुरा गर्नेछौँ। आउनुहोस्, आजको भिडियो यहाँदेखि स्टार्ट गर्दैछौँ, जहाँनिर हामी वसुन्धराको साइडमा छौँ। भने अहिले नाक घाँटी लगायतका आँखाहरू निकै नै पोल्ने भइरहेको छ यो पोल्युसनले गर्दा। हुन त अहिले हामी रिङ रोडमा हिँड्दैछौँ, जुन काठमाडौँ महानगरपालिकामा पर्ने, काठमाडौँ महानगरपालिकाभित्र पर्ने रिङ रोड अर्थात् एउटा हाइवे पनि हो यो। त्यो हाइवे रिङ रोडमा घुर्दैछौँ हामी, हेर्दैछौँ। अनि यो रिङ रोडमा लाखौँको सङ्ख्यामा गाडीहरू ओहोरदोहोर गरिरहन्छन्। अनि सँगसँगै अहिले जुन यो रिङ रोड छ, यो रिङ रोडको चाहिँ एक्सपान्सनको काम भइरहेको छ, यो रिङ रोड बढाउने काम भइरहेको छ, जुन सडक विभागले काम गरिरहेको छ। भने यसको जति पनि सर्भिस लेनहरू छन्, त्यो सर्भिस लेनहरूको कामहरू धमाधम भइरहेको छ भने जताततै बाटोहरू बिगारिएका छन् अनि ठाउँ ठाउँमा बाटोहरू बनाइएका पनि छन् अनि पिच पनि गरिएका छन्। हामी तपाईँलाई प्रत्यक्ष प्रसारण गर्दैछौँ, देखाउँदैछौँ ठाउँको अवस्था र स्थिति के कस्तो चल्दैछ तपाईँहरूलाई हामी यहाँनिर बाटोहरूमा देखाउँदैछौँ। धुलो भन्दा पनि एउटा विषादी ग्यास जस्तै गरेर आँखामा पुरा जलन भइरहेको छ क्या, त्यस्तो खतरनाक तरिकाको यो विषादी प्रदूषणले गर्दा अहिले जसको पनि के अरे आँखा पोल्ने, नाक घाँटी पोल्ने भइरहेको छ। हुन त अब यो एक्सपान्सनको काम भइरहेको छ काठमाडौँ महानगरपालिकाभित्र पर्ने यो जति पनि रिङ रोड एरिया छ, रिङ रोड एरियाहरूको कामहरू भइरहेका छन्। कलङ्कीदेखि लिएर महाराजगञ्ज, महाराजगञ्जदेखि धुम्बराईसम्म खनजोड भइरहेका छन् अनि ठाउँ ठाउँमा कतिपय ठाउँमा पिच पनि भइसकेका छन्। अनि यो जुन बादलहरू जस्तै गरेर देखिराख्नु भएको छ, त्यहाँनिर कुहिरो लागे जस्तै देखिराख्नु भएको छ, यो सबै एयर पोल्युसन है। यो हावा प्रदूषित के अरे हावा प्रदूषित भएको छ अहिले काठमाडौँमा। त्यही भएको कारणले गर्दा विश्वले एक नम्बर ऱ्याङ्किङ एक नम्बर दिएको छ पोल्युसनमा। यही तरिका भइराख्ने हो, पानी नपर्ने हो भने चाहिँ यसले गम्भीर रूप सिर्जना गर्न सक्छ, किनभने यसले गर्दा विभिन्न किसिमका रोगहरू उत्पन्न हुन सक्छन्। अनि सँगसँगै आँखा पोल्ने, नाक घाँटी पोल्ने किसिमका त्यो भइरहेकै छ। सँगसँगै त्यो डमहरू लगायतका विभिन्न किसिमका रोगहरूले पनि च्याप्न सक्छ यसले गर्दा। अनि यो हेर्न सक्नुहुन्छ, यो बाटोको विस्तार गर्ने काम भइरहेको छ अहिले। यहाँनिर हेर्न सक्नुहुन्छ सबै खनजोड गरेर यसरी छाडिएका छन् अनि सँगसँगै ठाउँ ठाउँमा कामहरू पनि भइरहेका छन्। अनि हामी तपाईँहरूलाई एयर पोल्युसन देखाउँदैछौँ, कतिको पोल्युसन छ। अनि यो क्षेत्रहरू हेर्न सक्नुहुन्छ, बेलुकाको समयमा अथवा बेलुका भन्दा पनि साँझको समय भनौँ न, यस्तो चाहिँ नहुनुपर्ने हो, अलिकता सफै हुनुपर्ने। तर त्यहाँनिर चाहिँ के अरे धुवाँ धुलो बाहेक केही पनि देखिरहेको छैन। एक त गाडीको जुन कार्बन डाइअक्साइड निस्किने धुवाँ हुन्छ, त्यसमाथि पनि अब यो रिङ रोडको एक्सपान्सनको काम भइरहेको छ। एक्सपान्सन गर्दाखेरि चाहिँ त्यहाँ खनजोट हुने नै भयो। खनजोट गर्दाखेरि चाहिँ त्यहाँनिर विभिन्न धुलोहरू त उड्ने पक्कै नै हो। तर के छ भन्दाखेरि त्यो धुलो उड्दाखेरि जुन सडक विभागले काम गरिरहेको छ त्यो सडक विभागले चाहिँ यसो पानी सानी छर्केर भए पनि त्यो कम गर्न सकिन्थ्यो, तर त्यो गरिएको छैन। अहिले हालको लागि चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ यसरी यो तार जाली लगाइदिएर जुन धुलो उड्ने क्षेत्र छ त्यो क्षेत्रलाई चाहिँ एउटा कम्पाउन्ड जस्तो बनाइदिएको छ। त्यसले गर्दा अलिकति कम भएको छ धुलो उड्नलाई भने यो क्षेत्र हेर्न सक्नुहुन्छ। यो बस पार्क क्षेत्रतिर हामी जाँदैछौँ, त्यो क्षेत्रमा पनि निकै नै बादल जस्तै भएर बसिरहेको यो हावा प्रदूषित भइरहेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। कुनै समय अगाडि पनि यसरी नै काठमाडौँ महानगरपालिकाभित्र अथवा अर्थात् काठमाडौँमा चाहिँ एयर पोल्युसनमा 1 नम्बरमा आएको थियो भने फेरि झरेर 7औं 8औं स्थानमा पुगेको थियो भने फेरि यो काठमाडौँलाई एयर पोल्युसनमा 1 नम्बरमा पारिएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। पक्कै पनि महसुस पनि गरिराख्नु भयो होला सायद यो आँखा पोल्ने, नाक घाँटी पोल्ने त्यो सबैले भइरहेको होला यो बाटोमा हिँड्ने जति जति पनि हुनुहुन्छ उहाँहरूलाई। अनि यसले गर्दा आँखामा समस्या पनि ल्याउन सक्छ। त्यही भएको कारणले गर्दा आफ्नो टेक केयर गर्नु होला, किनभने यसरी बाटोमा हिँड्दाखेरि यो जति पनि यो एयर पोल्युसन छ, एयर पोल्युसनले चाहिँ आँखामा इन्फेक्सन गर्न सक्छ। अनि सँगसँगै जुन त्यो इन्फेक्सन आँखामा मात्र होइन, नाक घाँटीमा पनि इन्फेक्सन हुनसक्छ। त्यही भएको कारणले गर्दा अलिकति टेक केयर गरेर मास्कहरू लाएर हिँड्ने गर्नु होला। अनि अस्ति के अरे अहिले यस्तो पनि मास्क आइसकेको छ जहाँनिर त्यो केमिकलमा डुबाएको अथवा त्यहाँनिर केमिकल भन्दा पनि त्यो सेनिटाइजर भन्छन्, सेनिटाइजरसँगै चोपालिएको मास्कहरू पाउन थालेको छ अहिले। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, कुनै समय अगाडि यहाँनिर चाहिँ यहाँभित्र छिर्ने भनेर यसरी ऊ गरिएको थियो भने यहाँनिर अहिले काठमाडौँ महानगरपालिकाले चाहिँ बन्द गरिदिएको छ, किनभने यहाँबाट होइन कि यो सर्भिस लाइनबाट त्यहाँभित्र जानुपर्छ भनेर अहिले त्यो क्षेत्रलाई बन्द गरेको छ भने एयर पोल्युसनलाई चाहिँ हेर्न सक्नुहुन्छ। यो सपरी यसरी पुरै बादल लागेको जस्तै गरेर गुम्म परेर बसिरहेको छ, कतै हावासावा केही लगाइरहेको छैन। हुन त यो सिजनमा यो टाइममा चाहिँ बेसरी हावा लाग्ने टाइम हो, तर अहिले गुम्म परिरहेको छ। अनि ठाउँ ठाउँमा हेर्न सक्नुहुन्छ, ठाउँ ठाउँमा यो सडक विभागले खनजोत पनि गरिरहेको छ। हामी अहिले बसपार्क एरियामा छौँ। बसपार्क एरियाको दृश्यहरू देखाउँदैछौँ। अनि यहाँनिर कतिको एयर पोल्युसन भइरहेको छ भनेर हामी देखाउँदैछौँ। यो क्षेत्रमा त पक्कै नै एयर पोल्युसन त हुने नै हो, किनभने यो जुन नयाँ बसपार्क छ, नयाँ बसपार्कमा चाहिँ 77वटै जिल्लाबाट गाडीहरू आउजाउ गर्ने गर्छ। अनि सँगसँगै यहाँनिरको मानिसहरूको सङ्ख्या पनि निकै नै धेरै नै उपस्थिति हुन्छ, किनभने नेपाल अधिराज्यभरिका मान्छेहरू यहाँ थुप्रिने भनेकै यहीँ हो। अनि त्यो सँगसँगै यहाँनिर लाखौँको सङ्ख्यामा गाडीहरू ओहोरदोहोर गरिरहन्छन्। अनि सँगसँगै त्यहाँनिर सडक विभागले बाटोहरू खनजोत गरेको छ। त्यो खनजोत गरेको कारणले गर्दा धुलो त उड्ने अवश्य नै भयो। त्यसलाई पनि कन्ट्रोल न्यूनीकरण गर्न सकिन्थ्यो पानी सानी छर्केर, तर त्यो गरिएको छैन। अनि निकै नै आँखा पोल्ने, घाँटी पोल्ने अनि नाक पनि पोल्ने भइरहेको छ। अनि त्यसपछि माथि आकाशतिर हेर्न सकिन्छ, आकाशतिर त्यहाँनिर धुवाँ धुलोले गर्दा सेतै भएको छ, पुरै धुवालो लागे जस्तो देखिरहेको छ।
सँगसँगै हामी यसको विषयमा कुरा पनि अवश्य पनि गर्नेछौँ, किनभने अब यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा आउँछ। यहाँनिर देख्न सकिन्छ गाडीहरूको आउजाउ क्रममा यहाँ धुलो उड्ने अनि सँगसँगै पुरानो पुरानो गाडीहरूबाट कार्बन डाइअक्साइड विषादी ग्यासहरू निस्किने क्रम जारी नै छ। अब यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भन्दाखेरि पनि जुन यो सडक विभागले जुन खनेको खनजोड गरेको ठाउँहरू छन् त्यहाँनिर चाहिँ पानी सानी हालेर पानी छम्केर भए पनि यो बाटोहरूमा ब्रुमरले बिहान बिहान सबै सफा गरेर अनि त्यसपछि त्यहाँनिर मजाले पानी हालियो भने त्यसले पनि अलिकति कन्ट्रोल हुन्छ। अनि सँगसँगै जुन जति पनि पुरानो गाडीहरू छन् त्यो पुरानो गाडीहरू चेक जाँच गरेर पुरानो गाडीहरूलाई चाहिँ अलिकता कमै युज गरेर गर्दा पनि त्यसलाई न्यूनीकरण गरिन्छ। त्यो भन्दा पनि अब पुरानो गाडी चलाउँदै नचलाउनु भन्न खोजेको होइन, पुरानो गाडी चलाउने, तर पुरानो गाडीहरूमा चाहिँ के छ भन्दाखेरि सरकारले नै त्यहाँनिर जुन पुरानो गाडीका साहुहरू छन्, साहुहरू हुनुहुन्छ, उहाँहरूलाई अलिकति सरकारले नै हेरेर यसो गाडीलाई के गर्दा हुन्छ, कसरी गर्दा हुन्छ त्यो गरेर चलाउन बेटर हुन्छ। किनभने पुरानो गाडी भन्ने बित्तिकै हटा भनेर भन्न मिल्दैन, किनभने उनीहरू पनि केही न केही गरेर त्यहाँनिर पुरानै गाडी भए पनि आफ्नो पेटहरू, आफ्नो परिवारको पेटहरू पालिरहेका हुन्छन्। त्यही भएको कारणले गर्दा एकैचोटि पुरानो गाडी हटा भनेर पनि मिल्दैन। त्यसमा चाहिँ हामीले बुझ्नुपर्छ, तिनीहरू के अरे उहाँहरूको कुराहरू पनि सुन्नुपर्छ। अनि मेन कुरा के छ भन्दाखेरि एयर पोल्युसन हुनुको कारण चाहिँ मेन मुख्य भनेको गाडीको धुवाँ र यही हो, यो धुलो उड्नु कारण नै हो। आम्मामा, यो पुरा हेर्न सक्नुहुन्छ, यस्तो छ के पुरै गुम्मा परेको कुहिरो लागे जस्तै गरेर जताततै पुरै कुहिरो लाएर बसिरहेको जस्तो देखिन्छ क्या, त्यो आँखा पोल्दो रहेछ। अनि साथीभाइ इष्टमित्रहरू कहाँ कहाँ को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, सक्नुहुन्छ भने भिडियोलाई सेयर पनि गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा थिचेर अल थिचिदिनु होला, ताकि सबैभन्दा अगाडि हाम्रो भिडियो तपाईँहरूको माझमा पुगोस्। अहिले यहाँनिर हामी तपाईँहरूलाई एयर पोल्युसन सम्बन्धी कुरा गर्दैछौँ। एयर पोल्युसन कतिको छ यो रिङ रोडमा भनेर देखाइरहेको छौँ। साइड भिडियोमा त्यति नदेखे पनि तपाईँहरूले महसुस गर्नुभयो होला एयर पोल्युसन कतिको भइरहेछ अनि आँखा पोल्ने, नाक घाँटी पोल्ने कतिको भइरहेछ, सबैलाई सायद महसुस भएको होला। अहिले मेन मुख्य भनेको यो बस पार्क एरिया, मेन चाहिँ बस पार्क एरियातिर छ यो एयर पोल्युसन, किनभने यहाँ लाखौँको मात्रामा गाडीहरू ओहोरदोहोर गरिरहन्छन्। अनि नयाँ बस पार्क सँगसँगै नेपाल अधिराज्यभरिका गाडीहरू यहाँनिर नयाँ बस पार्कमा आउँछन्। त्यसले गर्दा पनि अलिकता गाह्रो छ। अनि सँगसँगै हाम्रो नेपालमा अलिकता पुरानो गाडीहरू पनि छन्, धेरै जसो यो विषादी ग्यासहरू फाल्ने, कार्बन डाइअक्साइड फाल्ने गाडीहरू त सबै त्यही कार्बन डाइअक्साइड नै फाल्ने हो, तर अधिक मात्रामा फाल्ने गाडीहरू धेरै छन् यहाँ। त्यो विषयमा चाहिँ सरकारले हेरेर यसो गाडीको सवारलाईसँग कुरा गरेर मिलेर कसरी हुन्छ त्यो एयर पोल्युसनलाई न्यूनीकरण गर्न सकिन्थ्यो भने अब सरकारले के गर्छ के गर्दैन भन्ने कुरा छ। अहिले हालको लागि हामी तपाईँहरूलाई यहाँको वातावरणको बारेमा हामी देखाउँदैछौँ, के कस्तो छ, कतिको पोल्युसन छ भनेर। अहिले हामी बालाजुको क्षेत्रमा छौँ। बालाजुको क्षेत्रमा त आमामा यस्तो बाक्लो छ के यो के अरे एयर पोल्युसन पुरै टुवालो लाएर बसिरहेको जस्तो देखिन्छ के, धुलो धुलो सँगसँगै त्यहाँनिर गाडीहरूको धुवाँ त्यत्तिकै छ क्या। अब त्यहाँ अगाडि जङ्गल देखिन्थ्यो, जुन रानीवन छ, रानीवन जङ्गल देखिन्थ्यो भने त्यो पनि देखेको छैन कि टुवालोले गर्दा। अनि तपाईँहरू देख्न सक्नुहुन्छ सबै सडक विभागले अहिले यो सडकको एक्सपान्सनको काम गरिरहेको छ, सडक बनाउने काम गरिरहेको छ भने सडकहरूको हालत पनि हेर्न सकिन्छ। अहिले ठाउँ ठाउँमा हुन त सडक विभागले पिच गरिरहेको छ भने ठाउँ ठाउँमा त्यहाँनिर सबबेसहरू पनि मिलाएर राखिरहेको छ। अनि ठाउँ ठाउँमा कतिपय ठाउँमा चाहिँ ग्रेडरले मिलाइरहेको छन् अनि कतिपय ठाउँमा अझै खन्नलाई र त्यहाँनिर के अरे बाटोको वालहरू उठाउनलाई बाँकी नै छ, त्यहाँ पनि काम धमाधम गरिरहेको छ। ठेकेदार कम्पनीहरूलाई लगाएर भए पनि काम गराइरहेको छ।
अहिले हामी तपाईँहरूलाई देखाइरहेको छौँ। अहिले हामी बालाजुलाई के अरे बालाजु औद्योगिक क्षेत्रलाई औद्योगिक क्षेत्रको बाहिर बाहिर हुँदै रिङ रोडको सबै घुम्दैछौँ। अनि यहाँको एयरबारे हामी भन्दैछौँ, कस्तो देखिरहेछ, के देखिरहेछ। अनि यसै भनिएको होइन रहेछ, काठमाडौँ के अरे विश्वको नम्बर 1 मा परेको छ एयर पोल्युसनमा भनेर यसै त भने होइन रहेछ। हामीले हेर्न सक्छौँ, महसुस पनि गर्न सक्छौँ। कस्तो खतरनाक रहेछ यार, धुवाँ धुलो। अझ यतापट्टि त यो जुन क्षेत्र छ यो के अरे वनस्थलीदेखि लिएर उता सानो भर्याङसम्म बिचमा अलिकता पिच गरिएको छैन भने ठाउँ ठाउँमा पिच गरिसकेको छ। त्यही पनि धुलो र धुवाँले गर्दा यो पुरै केही पनि देखेको छैन। त्यहाँको अगाडिको जङ्गल उतैबाट हेर्दाखेरि स्वाट्टै देखिन्थ्यो भने आज यहाँ टुवालो लागे जस्तै सेतो मात्र देखिरहेको छ, पुरै के अरे धुलो र धुवाँ मात्रै देखिरहेको छ। अनि यसै गरेर तपाईँले उता अगाडि हेर्नुभयो भने अगाडि पनि गाडीहरू माथि चढिरहेको जस्तै देखिन्थ्यो भने आज त्यस्तो देखेको छैन, पुरै ऊ छ क्या। होप गरौँ सरकारले चाहिँ यसमा विचार गरोस्, किनभने एयर पोल्युसन भनेको राम्रो कुरा होइन। एयर पोल्युसनले गर्दा यो के अरे जनमानसमा आँखाको समस्या ल्याउन सक्छ, सिर्जना गर्न सक्छ, सँगसँगै यो घाँटीमा प्रब्लम पनि उत्पन्न गर्न सक्छ। त्यसबाट कसरी बच्न सकिन्छ भनेर सरकारले नै ध्यान आकर्षण गराउन सक्छन्। जस्तै भनौँ यहाँनिर जति पनि यो गाडीहरू छन्, धुलो धेरै आउने के अरे धुवाँहरू धेरै आउने गाडीहरू छन्, त्यो गाडीहरूलाई अलिकता कन्ट्रोल गर्न सकिन्छ। अनि त्यसलाई बनाउने कि के गरी गर्ने त्यो गर्न सकिन्थ्यो। अब सरकारको विचार हो, हाम्रो विचार भन्दा पनि हुन त काठमाडौँ महानगरपालिकाले पनि केही हदसम्म त गाडीहरूको चेक जाँच गरिरहेको छ। तर के छ भने काठमाडौँ महानगरपालिकाले मात्रै होइन कि नेपाल सरकारले नै त्यो चेक जाँच गर्नु पर्यो। सँगसँगै अनि यो बाटोहरू बनिरहेका छन्, त्यो बाटोहरूको पनि चेक जाँच गरेर कहाँनिर के हाल्दा कसरी गर्दा त्यहाँनिर अलिकता धुलो उड्न कन्ट्रोल हुन्छ भनेर त्यो पनि हेर्नु पर्यो। अहिले हामी यहाँ अन्नपूर्ण चोकमा आइपुगेका छौँ, जहाँनिर यतापट्टि ढुङ्गे धारा छ भने यतापट्टि अन्नपूर्ण चोक छ। जुन यो खोला छ, यो खोलामा कुनै समय अगाडि यो गत बर्खामा एकजना युवकलाई त्यहाँबाट बगाएको थियो भने त्यहाँबाट बगाएपछि भेट्दै भेटेनन् युवक। अनि यो सबै हेर्न सक्नुहुन्छ, यो पुरै यो बाटोहरू यसरी बन्दै गरेको छ भने अहिले हालको लागि सर्भिस लेनहरू मात्रै उ गरिरहेका छैनन्, बिचको लेन चाहिँ पिचै छ। अनि सर्भिस लेन र त बिचको लेनको बिचको बाटोहरू हेर्न सक्नुहुन्छ, पुरै माटै माटो छन् क्या। त्यहाँ माटोको ढिस्कोहरू थुपारिएका छन्, कुनै ठाउँमा खनिएका छन्, यो सबै हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अहिले जुन सर्भिस लेनहरू बन्दै गरेको छ त्यसको लागि चाहिँ यहाँनिर काम गरिँदैछ भने हालको लागि चाहिँ त्यहाँ बेसहरू भन्दा पनि त्यहाँनिर वालहरू उठाउने काम भइरहेको छ। त्यो वालहरू उठाइसकेपछि सब बेसको लागि त्यहाँनिर माटोहरू थुपारिनेछ, माटो भन्दा पनि गिट्टी माटोहरू थुपारिनेछ। अहिले पोल्युसन हेर्न सक्नुहुन्छ, के अरे आकाशतिर हेर्दाखेरि पुरै टुवालो लागेको जस्तो देखिरहेको छ। होप गरौँ सरकारले यसमा ध्यान दियोस्। अब हामी फेरि यतै फर्केर जानेछौँ, किनभने हामीले तपाईँलाई देखाइरहेको छौँ यहाँनिर पोल्युसन कतिको छ के छ भनेर। हामीलाई बाटोमा हिँड्ने मान्छेलाई त यति गाह्रो छ, यो छेउछाउमा बस्ने मान्छेलाई झन् कति गाह्रो भइरह होला के। निकै नै पोल्युसन छ। अब यसलाई के भन्ने के, कसरी न्यूनीकरण गर्ने, कुन तरिकाले गर्ने भन्दा पनि इनकेस अब पानी पर्दियो भने चाहिँ यो पोल्युसन स्वाट्टै घट्नेछ भने पानी नपरेर यो पोल्युसन एकदम निकै नै बढेको छ। अनि पानी नपरे पनि अहिले सुक्खा मौसम हो, सुक्खा मौसममा चाहिँ यस्तै हुने गर्छ, तर अधिक मात्रामा भयो क्या यो चाहिँ। अस्ति केही समय अगाडि चाहिँ पोखरामा भएको थियो भने अहिले काठमाडौँ जिल्लामा छ अहिले यो पोल्युसन। आँखा चाहिँ निकै पोलिरहेको छ कि त्यस्तो छ अहिले। आँखा, नाक, घाँटी पिरो हुने क्या, त्यो धुवाले, विषादी धुवाले गर्दा, धुलो धुवाले गर्दा। किनभने हावा मिसिन्छ, हावा मिसिसकेपछि हामीले त्यो सास फेर्नु परिहाल्छ। सास फेर्दाखेरि चाहिँ त्यो जुन विषादी हावा हुन्छ, त्यो विषादी हावा पनि हाम्रो भित्र जान्छ। त्यो भित्र गइसकेपछि चाहिँ त्यसले चाहिँ निकै नै असर गर्छ हामीलाई। त्यही भएको कारणले सबैजना सचेत रहनु होला, मास्कहरू लाएर हिँड्नु होला, चस्मा लाएर हिँड्नु होला। त्यो मास्क र चस्माले गर्दा गरेर अलिकता भए पनि कम हुन्छ। अहिले हेर्न सक्नुहुन्छ जताततै निकै नै धुवाहरू छन्। धुवाँ भन्दा पनि हावा एकदम प्रदूषित भएको छ, सास लिन पनि मुस्किल छ। यस्तो प्रदूषित हावामा सास कसरी लिने के? अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो सबै के अरे सडक विभागले ठाउँ ठाउँमा बाटोहरू खनेर त्यहाँनिर निर्माण गर्दैछ, एक्सपान्सनको काम गर्दैछ भने सँगसँगै त्यहाँनिर जुन सर्भिस लेनहरू छन्, सर्भिस लेन कतिपय ठाउँमा त के अरे सडक विभागले पिच पनि गरिसकेको छ। त्यो सँगसँगै अलिअलि यो जुन हावा प्रदूषण छ त्यो हावा प्रदूषण अलिक कम हुन्छ कि भनेर हामी भन्छौँ, तर के गर्नु, यस्तो धुलो उड्छ यहाँनिर हेर्न सक्नुहुन्छ। अनि धुलो सँगसँगै त्यहाँनिर धुवाँ, गाडीहरूको धुवाँ, कालो धुवाँ निस्किन्छ, कार्बन डाइअक्साइड, त्यसले गर्दा पनि निकै नै असर गरिरहेको छ। नसकिने भयो, नसकिने भयो, निकै नै आँखा पोल्नेदेखि लिएर घाँटी पोल्ने पुरै भइरहेको छ क्या। अहिले हामी तपाईँहरूलाई यो रिङ रोड क्षेत्रको पोल्युसनहरू देखाइरहेको छौँ भने तपाईँहरूलाई के लाग्छ, यो पोल्युसन के गर्दा हट्ला जस्तो लाग्छ, यसो आफ्नो विचार लेख्नु होला। किनभने तपाईँहरूको विचार लेख्दाखेरि सायद सरकारले पनि त्यो विचारहरू परिकल्पना गरेर उ गर्छ कि हेर्छ कि भन्ने कुरा हुन्छ। हुन त यो जुन छेउछेउ जति पनि छन् नि यो धुलो उड्ने यो क्षेत्रलाई पनि अलि राम्रोसँग त्यो तार जालीले बेरेर अथवा त्यहाँनिर अब के गर्दा हुन्छ, त्यहाँ पिच गरेर हुन्छ कि के गरेर हुन्छ, त्यो गर्दा गरे पनि हुन्थ्यो। त्यसले गर्दा पनि अलिकता कम हुन्थ्यो यो हावा प्रदूषित हुन। पुरै के यहाँनिर हेर्न सक्नुहुन्छ, पुरै बाहिर माथि माथि त पुरै टुवालो लागे जस्तै छ क्या। अनि साथीभाइ इष्टमित्रहरूले यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला, नयाँ साथीहरू हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। अनि हामी यस्तै यस्तै खालका भिडियोहरू लिएर आउने गर्दछौँ भने आजको लागि चाहिँ एयर पोल्युसन के कस्तो छ त्यो हामी हेर्दैछौँ भने हामी आफै पनि महसुस गरिरहेको छौँ भने आँखा पोल्ने, नाक घाँटी पोल्ने भइरहेको छ। त्यही भएको कारणले गर्दा हामी अलिकता यो सम्बन्धी भिडियो बनाउँ कि भनेर हामीले यो सम्बन्धी भिडियो बनाइरहेको छौँ भने पक्कै पनि यो विश्वले पनि हेरेको छ। विश्वले हेरेर नै एक नम्बरमा हावा प्रदूषित एक नम्बरमा राखेको छ काठमाडौँ जिल्लालाई। अब यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर अब बेसहरू मिलाइसकेको छ, तर के गर्नु, यहाँनिर पिच गरिदियो भए चाहिँ कति राम्रो हुन्थ्यो। पिच गरिसकेपछि अनि त्यहाँनिर तार जाली लगाइदिएको भए अझै राम्रो हुन्थ्यो, तर त्यो काम गरिएको छैन। अब सडक विभागले के हेर्छ के गर्छ भन्ने कुरा मात्रै हो, काम त गरिरहेको छ, त्यसमा नो डाउट जताततै काम गरिरहेको छ, त्यसलाई नकार्न सकिँदैन। किनभने काम गरेकोलाई काम गरेको भन्नुपर्छ, काम नगरेकोलाई काम नगरेको भन्नुपर्छ, त्यो भन्ने आँट पनि राख्नुपर्छ। त्यही भएको कारणले गर्दा अहिले सडक विभागले काम गरिरहेको छ, तर ठाउँ ठाउँमा त्यो जुन धुलो उड्ने ठाउँहरू छन् त्यो धुलो उड्ने ठाउँहरू चाहिँ छिटोभन्दा छिटो यो मर्मत गरे हुन्थ्यो भन्ने कुरा छ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो कालो कालो धुवाँ फाल्छ नि, पोल्युसन हुँदैन त। आमामामा पुरै टुवालो लागे जस्तै छ के। अहिले हामी यो गङ्गाहल क्षेत्रमा छौँ। गङ्गाहल क्षेत्रमा जहाँनिर लाखौँको सङ्ख्यामा गाडी गुड्नेदेखि लिएर त्यहाँनिर राख्नेदेखि लिएर भइरहन्छ। अनि सँगसँगै त्यहाँनिर खानेपानीको डिपो पनि छ। डिपो भएको कारणले गर्दा त्यहाँनिर ट्याङ्करहरूले पानी ओछार पछार गर्ने भएको कारणले गर्दा अलिकता हिलो मैलो पनि यताउति गर्ने गर्छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ यति धुलो यति धुवाँ उठिरहेको छ कि यहाँनिर मास्क बिना र चस्मा बिना हिँड्न त गाह्रो छ। यहाँनिर आँखा त लास्टै पोलिरहेको छ मेरो। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि साथीभाइ इष्टमित्रहरू, को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो कमेन्ट गर्नुहोला। अनि आजको लागि चाहिँ भिडियो यति नै। फेरि आगामी दिनहरूमा भिडियोहरू नयाँ भिडियोको साथमा फेरि उपस्थित हुनेछौँ भने त्यतिन्जेलको लागि सबैको दिन शुभ रहोस्। अनि यो हावा प्रदूषण जति पनि छन् यो रोकथाम कसरी गर्न सकिन्छ र कुन तरिकाले गर्न सकिन्छ अनि योदेखि चाहिँ बच्नु होला सबैजना, सकभर मास्क र चस्मा लगाएर हिँड्नु होला भन्दै आजको लागि चाहिँ यति नै।